नेपालले जुन ICC Engagement of the Year पाएको छ ब्याक टु ब्याक ग्लोबल्ली, यसले गर्दा नेपाललाई भविष्यमा टेस्ट राष्ट्र बन्नको लागि चाहिँ एउटा ठुलो भूमिका खेल्नेछ। टेस्ट राष्ट्र बन्नको लागि त्यति सहज चाहिँ छैन, त्यसको लागि केही क्राइटेरियाहरू आइसिसीको रहेको छ। र जुन हिसाबले पारस खड्काले हालै आइसिसी कन्फरेन्स अन्तर्गत हाम्रो टार्गेट भनेको टेस्ट राष्ट्र बन्ने हो र यसको लागि हामी तयार छौँ, आइसिसीको सपोर्ट छ भनेका छन् र नेपालसँग आइसिसी पनि यति बेला खुसी छ जुन हिसाबले नेपाली क्रिकेटको डेभलपमेन्ट भइरहेको छ। नेपाली क्रिकेटमा विशेष गरी डोमेस्टिक क्रिकेटमा यति बेला एकदमै धेरै सुधार भइरहेको छ। नेपालले अब यदि back to back World Cup qualify गरेमा र अब वर्ल्ड कप जुन हुँदैछ 2026मा T20 world cup, त्यसमा क्वालिफाई गरेमा, त्यहाँ टेस्ट राष्ट्रलाई हराएमा नेपाल प्रबल दावेदार हुनेछ। यसको लागि पनि केही क्राइटेरियाहरू रहेको छ। क्राइटेरिया के छ भन्दाखेरि 8 वर्षको अवधिमा कम्तीमा पनि 3 पटक वर्ल्ड कप क्वालिफाई गरेको हुनुपर्नेछ र 2027मा यदि नेपालले वर्ल्ड कप क्वालिफाई 50 ओभरको गरियो भने त्यो पनि चान्सेस रहेको छ। अब आइसिसीले चाहिँ 2027मा दुईवटा टेस्ट राष्ट्र थप्ने कुरा गरिरहेको छ र यो जुन इन्गेजमेन्ट अफ the year नेपालले पाएको छ, यहाँबाट के देखिन्छ भने नेपाली क्रिकेटको क्रेज कति धेरै छ। नेपालभन्दा स्ट्रङ टिमहरू पनि रहेका छन्, स्कटल्यान्ड रहेको छ, नेदरल्यान्ड रहेको छ, जसको आफ्नै टिमहरू रहेका छन्, आफ्नै खेलाडीहरू रहेका छन्, उनीहरू अब्बल रहेका छन् र टेस्ट राष्ट्र बन्ने बाटोमा पनि रहेका छन्। तर जुन नेपालको क्रिकेटको क्रेज रहेको छ त्यो क्रेज हामीले नेदरल्यान्ड र स्कटल्यान्डमा देख्दैनौँ। त्यति क्रेज छैन क्रिकेटको त्यहाँ जसरी नेपालमा रहेको छ। नेपालले ठुला टेस्ट राष्ट्रहरूलाई पनि पछाडि छोडेको छ। जुन फ्यान फलोइङ रहेको छ, इन्गेजमेन्ट रहेको छ, जुन भ्युवरसिप रहेको छ, यस्तो भ्युवरसिप टेस्ट राष्ट्रहरूको पनि छैन भन्दाखेरि पनि फरक नपर्ला। त्यो लेभलको फ्यान फलोइङ क्रेज नेपालको रहेको छ र आइसिसी पनि योबाट प्रभावित रहेको छ। र नेपालले अब के गर्नुपर्छ? नेपालले जसरी पनि 2026को T20 world cup qualify गर्नुपर्छ, त्यहाँ टेस्ट राष्ट्रलाई हराउनुपर्छ। हाम्रो ग्रासरुट क्रिकेट यति बेला एकदमै डेभलप भइरहेको छ। पारस खड्का आफै लागि परेका छन् नेपाललाई टेस्ट राष्ट्र बनाउनको लागि र पारस खड्काले नेपालको चर्चा विश्व सामु टेस्ट राष्ट्र बन्ने बाटोमा रहेको भनेर आइसिसी कन्फरेन्समा पनि भनिसकेका छन्। र यो जुन इन्गेजमेन्ट छ, नेपाली फ्यान जुन हिसाबले मैदानमा चाहिँ उपस्थित हुन्छन्, जुन हिसाबको इन्गेजमेन्ट डिजिटल प्लेटफर्ममा रहेको छ, यो अप्रत्याशित रहेको छ। नेपाली क्रिकेटलाई टेस्ट राष्ट्र बन्ने बाटोबाट कसैले पनि रोक्न सक्दैन र यसलाई पनि आइसिसीले पक्कै पनि कन्सिडर गर्नेछ। अब केही क्राइटेरियाहरू फुलफिल गर्नुपर्नेछ र हुनसक्छ हामीले 2030भित्रमा चाहिँ टेस्ट राष्ट्र बन्ने जुन एउटा बाटो रहेको छ त्यसमा हामी कम्प्लिट क्राइटेरिया मिट गर्नेछौँ र हामी टेस्ट राष्ट्र चाँडै नै बन्नेछौँ। यो एकदमै खुसीको कुरा रहेको छ कि नेपालले back to back engagement award पाएको छ र ठुला कन्ट्रीहरूलाई पनि नेपालले पछाडि छोड्न सफल रहेको छ। हामी नेपाली क्रिकेट फ्यान पनि यही चाहन्छौँ, नेपाल चाँडै टेस्ट राष्ट्र बनोस् र त्यो बाटोमा यति बेला नेपाल देखिएको छ। तपाईँहरूलाई के लाग्छ, नेपाल टेस्ट राष्ट्र बन्ला? कहिले बन्ला? 2030भित्र बन्ला? र आइसिसीले जुन दुईवटा टिम थप्दैछ त्यसमा के नेपाल पर्न सक्ला? के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।